डिस्चार्जको यो मेडिकल्ली कुराकानी भएन, यो खास गरेर पोलिटिकल्ली कुरा नै हो यो। अब राजनीतिक सहमति कहिले हुन्छ त्यसपछि हामी गइ नै हाल्छौँ, डिस्चार्ज गर्नुपर्ने भन्ने कुरै छैन।
भनेपछि यहाँले खानाहरू केही पनि लिनु भएको छैन अहिलेसम्म?
छैन, दिएको छैन। हाम्रो अनसन जारी नै छ।
कतिजना हुनुहुन्छ तपाईँ यसरी बसेको?
हामी दुईजना छौँ।
दुईजना।
आवश्यक परेको खण्डमा फेरि थप गर्न पनि सक्छौँ। अनौपचारिक रूपमा चाहिँ सरकारका प्रतिनिधिहरूसित संवाद भएको छ, औपचारिक रूपमा चाहिँ त्यस्तो केही पनि आएको छैन। अब यो अलि तानाशाहको प्रकाष्ठा हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। व्यक्तिवादी, व्यक्ति केन्द्रित राजनीति हाबी भयो भन्ने नै हो। खास गरेर सत्याग्रही मान्छे, क्रान्तिकारी सत्याग्रह अनि एउटा चाहिँ शान्तिपूर्ण सभा सम्मेलन, त्यसहरूमा चाहिँ प्रहरीको त्यस्तो धरपकड र त्यस्तो दमनले चाहिँ एउटा अर्कै दिशा अप्नाउँछ छिटै भन्ने हो। त्यसपछि जब शान्तिपूर्ण धरना कार्यक्रमहरू, शान्तिपूर्ण जुलुस, शान्तिपूर्ण प्रदर्शनमा जब राज्य दमनमा उभिन्छ तब चाहिँ अर्कै ढङ्गको चाहिँ अब भूमिगत क्रान्तिको चाहिँ सुरुवात त्यहाँबाट चाहिँ हुँदो रहेछ भन्ने सम्मको व्यावहारिक रूपमा चाहिँ देख्ने महसुस भयो, उसलाई बुझ्ने महसुस भयो। हामी अनसनमै छौँ अहिले। हामी पनि 23 गतेदेखि चाहिँ मानव तला र त्यसपछि 2-3 दिनसम्म चाहिँ हामी माइती घरमै बस्यौँ। त्यसपछि पुलिसहरूको चर्को दमन भएको हुनाले अलिक स्वास्थ्य स्थितिमा चाहिँ गम्भीर समस्या आइसकेपछि हामी अस्पतालमा चाहिँ भर्ना भएको हो। पार्टीले हेरिरहेको छ यो कुराहरू सबै, पार्टीले नै म्यानेज गरिरहेको छ। अब यो खासै हेर्नुपर्ने र यसमा बुझ्नुपर्ने सबै चिज गर्नुपर्ने सरकारको दायित्वभित्र पर्ने कुराकानी हो, यो सरकारले हेर्नुपर्ने कुरा हो यो। अहिले चाहिँ पार्टीले म्यानेज गरिरहेको छ यसलाई।
राणाकालको उसमै छौँ भन्ने जस्तो मलाई लाग्छ।
साङ्गोले बाँधिनुभएका जुन व्यक्ति हुनुहुन्थ्यो र उहाँ अहिले चाहिँ गम्भीर घाइते हुनु, अहिले गम्भीर अवस्थामा हुनुहुन्छ आज र उहाँसँग कुराकानी गर्न अहिले हामी हस्पिटलमा छौँ। उहाँसँग स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको अवस्था कस्तो छ अहिले?
अहिले ठिकै ठिकै छ, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन।
अनि हजुरलाई अब खानपिन के कस्तो छ अहिले, के भइरहेछ?
होइन, हामीले 23 गतेदेखि नै मानव तला सहितको आमरण अनसनको कार्यक्रम राखेका थियौँ हामीले। त्यो कार्यक्रम जारी नै छ अहिलेसम्म पनि। हामीहरूको अनसन कार्यक्रम जारी नै छ। अहिले हामी आन्दोलनमै छौँ। जबसम्म एउटा समस्या समाधान हुँदैन तबसम्म चाहिँ जारी नै बस्ने राख्ने आन्दोलनलाई भन्ने छ। हजुर।
भनेपछि अहिले पनि हजुर हस्पिटलकै बेडमा भए पनि एउटा अनसनरतमै हुनुहुन्छ?
हजुर, हामी अनसनमै छौँ अहिले। हामी पनि 23 गतेदेखि चाहिँ मानव तला र त्यसपछि 2-3 दिनसम्म चाहिँ हामी माइती घरमै बस्यौँ। त्यसपछि पुलिसहरूको चर्को दमन भएको हुनाले अलिक स्वास्थ्य स्थितिमा चाहिँ गम्भीर समस्या आइसकेपछि हामी अस्पतालमा चाहिँ भर्ना भएको हो र हामी यतातिर पनि हाम्रो अनसन जारी नै छ।
त्यस्तै यहाँलाई चाहिँ कति पटक प्रहरीले समाउने छोड्ने गरेर दमन गर्यो, कुटपिट के गर्यो?
त्यहाँ त अलि अस्वाभाविक नै भयो बढी जसो, किनभने दिनमा 3 चोटि सामान्य, 3 चोटि छोड्ने जस्तो स्थिति आइसकेपछि अलिक गाह्रो स्थिति चाहिँ पैदा भयो। त्यसो भएको हुनाले हामी हस्पिटलतिर चाहिँ बसेर चाहिँ हस्पिटल भर्ना हुनुपर्ने अवस्था आयो र त्यसपछि चाहिँ आन्दोलन चाहिँ निरन्तर दिने भन्ने तरिकाले चाहिँ हामीले सोच्यौँ।
जबसम्म यहाँहरूको माग पुरा हुन्न तबसम्म हजुर आन्दोलनरतमै रहनुहुन्छ?
एकदमै हामीले पहिल्यै भनेको छौँ, हामीले माग भनेको त्यो हाम्रो माग पनि होइन, त्यो जनताको जीविका चलाउने माग हो, त्यो जनताको दैनिकी चलाउने माग हो। त्यो माग चाहिँ आधारभूत कुराहरूसित सम्बन्धित छ। ती मागहरूलाई चाहिँ सरकारले सम्मान गरेन भने हाम्रो यो आन्दोलन गरेको औचित्य हुँदैन। त्यसो भए हुनाले कमसेकम पनि हामीले के भनिरहेका छौँ भने अहिलेसम्म जति पनि भए व्यवस्था परिवर्तन भयो, 2007 सालदेखि अहिलेसम्म तमामौँ पटक व्यवस्था मात्रै प्रहार भयो र व्यवस्था परिवर्तन भए। हामीले अब जनताको अवस्था परिवर्तन हुनुपर्छ, यो मुलुकको अवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग थियो, आधारभूत माग भएको हुनाले त्यो आधारभूत मागलाई सम्बोधन नगरुन्जेलसम्म हामीले छोड्ने अवस्था छैन, हामी नछोड्ने भन्ने नै छ।
अनि अहिले अब यहाँको जुन त्यो हातमा यहाँले मानव साङ्गो लगाउनु भएको थियो जुन, अहिले कस्तो छ त्यो हातमा अहिले देखाइदिन सक्नुहुन्छ?
अहिले बाहिरतिरबाट हेर्दाखेरि अब ठिकै छ।
डक्टरी रिपोर्ट के आएको छ?
डक्टरले चाहिँ एन्टिबायोटिक औषधिहरू खानुहोस् भन्ने कुराकानी आएको थियो, तर हाम्रो अनसन जारी छ, त्यसो भए हुनाले चाहिँ औषधि खाने कुराकानी हुँदैन भनेर हामीले भनेका छौँ। अब इन्फेक्सन हुने कुराकानी के हो त्यो त थाहा छैन। बाहिरबाट सुईहरू के लगाउने कुरा चाहिँ लगाइदिनु भएको थियो, खाने औषधि चाहिँ हामीले खाएको छैन। अब त्यसको इफेक्ट के पर्ने हो त्यो चाहिँ अब पछि नै थाहा होला।
अनि जस्तै अब अहिले हजुर हस्पिटलमा एडमिट हुनुभएको छ, अनि यो खर्चहरू चाहिँ कसले बेहोर्छ? यहाँको आफ्नै व्यक्तिगत हो कि अब?
अहिले पार्टीले हेरिरहेको छ यो कुराहरू सबै, पार्टीले नै म्यानेज गरिरहेको छ। अब यो खासै हेर्नुपर्ने र यसमा बुझ्नुपर्ने सबै चिज गर्नुपर्ने सरकारको दायित्वभित्र पर्ने कुराकानी हो, यो सरकारले हेर्नुपर्ने कुरा हो यो। अहिले चाहिँ पार्टीले म्यानेज गरिरहेको छ यसलाई।
शान्तिपूर्ण आन्दोलनमा प्रहरीबाट दमन हुनुलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो अलि तानाशाहको प्रकाष्ठा हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। व्यक्तिवादी, व्यक्ति केन्द्रित राजनीति हाबी भयो भन्ने नै हो। खास गरेर सत्याग्रही मान्छे, क्रान्तिकारी सत्याग्रह अनि एउटा चाहिँ शान्तिपूर्ण सभा सम्मेलन, त्यसहरूमा चाहिँ प्रहरीको त्यस्तो धरपकड र त्यस्तो दमनले चाहिँ एउटा अर्कै दिशा अप्नाउँछ छिटै भन्ने हो। त्यसपछि जब शान्तिपूर्ण धरना कार्यक्रमहरू, शान्तिपूर्ण जुलुस, शान्तिपूर्ण प्रदर्शनमा जब राज्य दमनमा उभिन्छ तब चाहिँ अर्कै ढङ्गको चाहिँ अब भूमिगत क्रान्तिको चाहिँ सुरुवात त्यहाँबाट चाहिँ हुँदो रहेछ भन्ने सम्मको व्यावहारिक रूपमा चाहिँ देख्ने महसुस भयो मलाई, बुझ्ने महसुस भयो अहिले चाहिँ।
जस्तै यहाँहरूको पार्टीले चाहिँ कस्तो किसिमको कदम चाल्छ र अबको आन्दोलन निर्णायक आन्दोलन हुन्छ कि कस्तो किसिमको आन्दोलन हुन्छ?
होइन, यो नै निर्णायकै आन्दोलन हो, हाम्रो वैधानिक आन्दोलन नै हो। संविधानभित्रै रहेर, कानुनभित्रै रहेर यहाँभन्दा पनि चरणबद्ध रूपमा चाहिँ हामी आन्दोलनमा जान्छौँ। पुनः रूपमा चाहिँ फेरि मानव तलमा जाने स्थिति पनि बन्न सक्छ अथवा त्योभन्दा माथिल्लो चरणमा पनि हामी जान सक्छौँ आन्दोलनको सिलसिलामा। त्यसो भएको हुनाले चाहिँ यो निर्णायक आन्दोलन नै हो।
हजुर।
यसले केही न केही नेपाली जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने नै हो। त्यो हामीले गर्न खोजेको पनि के हो भने नेपाली जनतालाई महसुस हुने गरी चाहिँ उहाँहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ कि सक्दैन त, त्यति मात्रै परिवर्तन ल्याउन सकियो भने एउटा स्टेप चाहिँ पार हुन्छ भन्ने सोचियो हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ।
हजुर।
अहिले जुन प्रकारको सरकारले दमन त यसै गरिराखेको छ, बहुमतको सरकार भएको अल्पमतमा परिसकेको बेलामा हैन, जुन प्रकारको मन्त्रीहरू भट्टाभट प्रधानमन्त्रीले खडा गरिराख्नु भएको छ भने त्यसमा के धारणा छ तपाईँको, के देख्नुहुन्छ?
अब यसमा यो कुरामा दुईटा कोणबाट बुझ्छौँ हामीले। एउटा सांसद विघटनको कुरालाई र अर्को चाहिँ भटाभट मन्त्री नियुक्त, सांसद नभएको मान्छेलाई पनि मन्त्री नियुक्त गर्ने कुरालाई त्यति टिप्पणी गर्ने फुर्सद त छैन हाम्रो। तर पनि तपाईँहरूले सोधिहाल्नुभयो, त्यसको विषयमा के हो भने त्यसलाई संवैधानिकले असाध्यै गजब गर्नुभयो, राम्रो काम गर्नुभयो त कसले भन्ला र त्यसलाई। तर पनि त्यसले नेपाली जनताको जीवनमा चाहिँ त्यति प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। प्रभाव एउटै कुरामा के पार्छ भने 5 वर्षमा हुने चुनाव चाहिँ 2.5 वर्षमा चाहिँ हुने स्थिति भयो एउटा कुरो, र त्यो चुनाव हुँदाखेरि चाहिँ 30 अर्ब लाग्छ भन्ने कुराकानी हुन्छ। हामीले के बुझ्छौँ भने 30 अर्बले चाहिँ 30वटा ठुला बृहत उद्योगहरू बन्छन् र त्यो 30वटा उद्योग ठुला बृहत बनिसकेपछि त्यसमा एउटा उद्योगमा कमसेकम पनि 2000 मान्छेले रोजगार उत्पादन हुन्छ र आन्तरिक
नेपालमा त अब उद्योग भने त सबै बन्द गर्न लागिराखेको छ। अहिले चिनी भनौँ एउटा उखु किसानहरूको चाहिँ आर्थिक भनौँ एउटा पैसा नदिएर त्यसलाई पनि बन्देज बनाएर बन्द गर्ने रणनीति त राज्यले गरेको भन्ने कुरा आइरहेको छ नि त अहिले।
हो। त्यसैमा भनिरहेका छौँ हामीले जो बन्द रहेका उद्योगहरू छ, जो पञ्चायतकालदेखि चाहिँ खोलिँदै आएका उद्योगहरू थियो, ठुला साना 4000 4500 उद्योगहरू थियो, ती उद्योगहरूलाई चाहिँ तत्काल पुनर्स्थापना गरिनुपर्दछ, बेचिएका उद्योगहरूलाई चाहिँ तत्काल फिर्ता ल्याउनुपर्छ भनेर त्यो पनि माग हामीले राखेका छौँ। तत्कालै उद्योग उत्पादनमूलक उद्योगहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने हो।
तपाईँहरूको पार्टी चुनावमा जाने निर्णय गर्छ कि नजाने निर्णय गरेको तपाईँहरूले?
होइन, अब यो लोकतन्त्रमा विश्वास, प्रजातन्त्र जनतन्त्रमा विश्वास गरिसकेपछि त त्योबाट जनताबाट अनुमोदित हुने कुरा त स्वाभाविक नै भइहाल्यो, त्यो कुरामा त छ एउटा कुरा। तर चुनाव कसरी गराउने त भन्ने हो, कसको नेतृत्वमा गराउने, कसरी गराउने, रेफ्री कस्तो हुने, खेलको नियमहरू के हुने भन्ने कुराले चाहिँ प्रभाव पार्छ। त्यसमा चाहिँ अलि हाम्रो अब्जेक्सन छ, त्यस विषयमा चाहिँ हामी कुराकानी गर्छौँ।
तपाईँहरू वाम गठबन्धनको धारको पार्टी हो कि कुन धारको पार्टी हो?
हजुर, नेकपा जनवादी भनिसकेपछि त वाम गठबन्धन नै परिहाल्यो। हो,
भनेपछि सरकारकै उ गर्दाखेरि रक्षा गर्दाखेरि तपाईँहरूमाथि यस्तो हातपात भयो।
सरकारको रक्षा भन्ने कुराकानी भएन कि जनताको जीवनको कुराकानी गर्दाखेरि चाहिँ यस्तो हातपातको कुराकानी भयो। म तपाईँलाई अहिले पनि के भनौँ भने हामीले हिजो र आज 2 दिनमा चाहिँ मलाई 3टा न्युज पढ्ने मौका मिल्यो। यहाँ बस्दै गर्दाखेरि चाहिँ अनलाइनमा देखाइरहेको छु मैले। कुन्दन सिंह भन्ने हुनुहुन्छ 2 नम्बर प्रदेशबाट राष्ट्रिय क्रिकेट टोलीको U19को राष्ट्रिय खेलाडी, उहाँले जीवन त्याग गर्नुभयो। के को कारणले त्याग गर्नुभयो त भन्दाखेरि चाहिँ मृगौले प्रत्यारोपण गर्न सक्नु भएन उहाँले। किन सक्नु भएन त भन्दाखेरि उहाँसित पैसा थिएन, त्यो भएको कारणले उहाँले सक्नु भएन। त्यही भएर उहाँले कलिलै उमेरमा 20-25 वर्षकै उमेरमा चाहिँ अथवा त्योभन्दा मुनिकै उमेरमा चाहिँ उहाँले जीवन त्याग गर्नु पर्यो। अनि दोस्रो कुरा, एकैछिन, दोस्रो कुरा चाहिँ के हो भने रामजी राम भन्ने र अनि के अरे पङ्कज राम भन्ने दुईजना मान्छेहरूलाई चाहिँ एमबिबिएस कक्षामा चाहिँ भर्नाबाट चाहिँ निकालिएको छ नेसनल मेडिकल कलेजबाट।
हाम्रो प्रधान
किन निकालियो त भन्दाखेरि उहाँले पैसा तिर्नु सक्नु भएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कलेजको गेटबाट चाहिँ बाहिर लखेटिएको छ। त्यसो भए हुनाले हामी के बुझ्छौँ भने यो कुराको अन्त होस् कमसेकम, भने पैसा नभएकै कारणले गर्दाखेरि कसैले ज्यान गुमाउनु नपरोस्, पैसा नभएकै कारणले गर्दाखेरि कोही कुनै विषय पढ्नबाट वञ्चित नहोस्, यो कुराकानी उठाउँदै गर्दाखेरि चाहिँ भएको धरपकड हो सरकारको।
हजुर।
यो
ठिक छ। यो मैले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ। जुन प्रकारको अहिले प्रधानमन्त्रीहरूले जुन प्रकारको कार्यक्रम गरिराख्नु भएको छ पार्टी ब्यालेन्स विभिन्न ठाउँमा, यो तपाईँको गरेको कतिको उचित रहन्छ? जुन जनताले तिरेको करको पैसाबाट रजाइ गरेका छन्, यिनीहरूको आफ्नो घरबार जग्गा जमिन बेचेर ल्याएर त पक्कै पनि कार्यक्रम गरेको छैन होइन? पार्टी ब्यालेन्समा गर्दा केही नभए पनि 5-6 लाख खर्च हुन्छ। त्यो खर्च चाहिँ गरिब दुखीलाई बाँडिदिएको भएदेखि त राम्रो हुन्थ्यो होला नि एउटा हिसाबले।
5-6 लाखको कुरा मात्रै होइन कि जति पनि यहाँ आमसभाहरू भएको छ ती आमसभाहरूमा चाहिँ गाडीको खर्चदेखि लिएर चाहिँ बाइकमा आउने बाइकमा तेलदेखि लिएर चाहिँ बेलुका 1000 रुपियाँको कुपनदेखि लिएर चाहिँ सबै कुराहरू त्यसमा राज्यको लगानी भइरहेको छ। त्यो जनताले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
त्यसो भए हुनाले चाहिँ मैले अहिले पनि भन्छु, ठुलो पार्टी बनाउँदाहरूको जो लम्पट कार्यकर्ताहरू हुन्छन्, बिना कामका कि कुनै उत्पादन बिना जोडिएका, कुनै पनि उत्पादनसित नजोडिएका कार्यकर्ताहरूको जो जमात छ त्यो जमातले नै देश बिगारिरहेको छ क्या, त्यसले नेताहरूलाई बिगार्छ नि त। अहिले सडकमा दुई थरी आन्दोलन छन्। अब माधव नेपाल र प्रचण्डहरू रोडमा बस्छन्, केपी ओली मुर्दाबाद भन्छ। केपी ओली मुर्दाबाद भन्ने बित्तिकै जनता जिन्दाबाद भन्न खोज्या होइन क्या तिनीहरूले। केपी ओली मुर्दाबाद भन्ने बित्तिकै माधव नेपाल र प्रचण्ड जिन्दाबाद भन्न खोज्या हो। अब केपी ओलीले चाहिँ प्रचण्डहरू मुर्दाबाद भन्ने बित्तिकै जनता जिन्दाबाद उनीहरूले पनि भन्न खोज्या होइन, केपी ओली जिन्दाबाद भन्न खोज्या हो। त्यसो भए हुनाले चाहिँ यो सबै राज्यको हो क्या, राज्यको लगानी हो। यसमा चाहिँ परोक्ष प्रत्यक्ष रूपमा चाहिँ कहाँबाट कसरी कमिसन आउँछ कि त्यो खेल त त्यो जनतालाई थाहै छैन, तर बुझ्नुपर्छ भन्ने हो त्यो जनताहरूले राम्रोसित। अब चाहिँ बुझ्नुपर्छ जन समुदायहरूले र सही सही मान्छेलाई सही ठाउँमा सही तरिकाले चाहिँ चुन्नुपर्छ भन्ने हो। त्यो फेरि पनि त्यस्तै पात्रलाई हामीले चुनावमा जितायौँ भने त फेरि त हुने यही नै हो। अनि यसको दोषी जनता पनि छौँ, हामी पनि छौँ भन्ने हो क्या।
अन्तिममा यहाँलाई सोध्न चाहेँ, जुन अब यहाँलाई कहिलेसम्म डिस्चार्ज गर्ने कुरा के भइरहेछ डाक्टरले?
यहाँ डिस्चार्जको यो मेडिकल्ली कुराकानी भएन, यो खास गरेर पोलिटिकल्ली कुरा नै हो यो। अब राजनीतिक सहमति कहिले हुन्छ त्यसपछि हामी गइ नै हाल्छौँ, यहाँ डिस्चार्ज गर्नुपर्ने भन्ने कुरै छैन,
भनेपछि यहाँले खानाहरू केही पनि लिनु भएको छैन अहिलेसम्म?
छैन, दिएको छैन। हाम्रो अनसन जारी नै छ।
कतिजना हुनुहुन्छ तपाईँ यसरी बस्नु?
हामी दुईजना छौँ।
दुईजना।
आवश्यक परेको खण्डमा फेरि थप गर्न पनि सक्छौँ। अनौपचारिक रूपमा चाहिँ सरकारका प्रतिनिधिहरूसित संवाद भएको छ, औपचारिक रूपमा चाहिँ त्यस्तो केही पनि आएको छैन। अब हाम्रा मागहरूमा चाहिँ सम्बोधन गर्ने अवस्था आयो भने त्यसपछि एउटा बाटो निस्किन्छ, एउटा निकास निस्किन्छ र हामी आन्दोलनलाई स्थगित गर्छौँ।
राज्यले यहाँहरूको माग सम्बोधन गर्यो भने यहाँहरू स्वफूर्त चाहिँ आफ्नो आन्दोलनबाट चाहिँ पन्छिनुहुन्छ।
हजुर, आन्दोलनलाई स्थगित गर्छौँ, नयाँ आधारमा चाहिँ लैजान्छौँ। नयाँ आवश्यकता के छन् देशका, त्यो आवश्यकतालाई चाहिँ
हजुरको अवस्था कस्तो छ अहिले, के छ हजुरलाई?
अहिले ठिकै छ भन्नुपर्छ, अब त्यति खराब पनि छैन, ठिक पनि छैन।
हजुरहरूलाई यो पुलिसबाट दमन हुँदाखेरि के कस्तो अनुभव भइरहेछ?
यो अनुभव भन्दा त हामीलाई त्यो यस्तो लाग्छ कि राणाकालको उसमै छौँ भन्ने जस्तो मलाई लाग्छ।
अनि जस्तै अब यहाँहरूलाई चाहिँ अब पुलिसले लचार पछार पार्ने, घाइते बनाएको अवस्था छ। अब यहाँहरूलाई चाहिँ राज्यबाट के व्यवस्था होस् भन्ने यहाँहरूको चाहना छ?
व्यवस्था हाम्रो भन्दा नि जनताका मागहरू जो हामीले बाउन्न बुँदे मागपत्र सरकारले बुझाएको छौँ, त्यो चाहिँ समस्याको समाधान होस् त्यो भन्ने छ।
जे जस्तो राज्यले गरेको छ त्यसलाई हामीले पनि समाचार सञ्चालनमा हामी देखाउनेछौँ र तपाईँले छिटोभन्दा छिटो राज्यले तपाईँहरूको माग पुरा गरिदियोस् भन्ने कामना गर्न चाहन्छौँ। हामी भगवान्सँग पनि लडाइँ झगडा द्वन्द्व आतङ्कभन्दा पनि शान्तिले एउटा बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने भावमा उहाँ हिँड्नुभएको छ। उहाँलाई म विश्वभक्तले उहाँलाई सपोर्ट गर्नेछु, सहयोग गर्नेछु भन्ने कामना गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।